आज खुसी लागिरहेको छ कि यो हामी जुन ठाउँमा बसिरहेका छौँ, यो 12 वर्षको एकपटक सम्यक महादान हुने स्थल र हाम्रो बुढापाकाले भन्ने गर्थ्यो, यो सम्यक महादानमा एकपटक पाइला टेक्यो भने एकदम पुण्य, त्यो जस्तो पुण्य अरू बेलामा पाउँदैन। त्यसकारण यो पुण्य कार्यमा हामी जुटेका छौँ र त्यागको भावनाले अगाडि बढाएको छौँ। एउटा सम्पदा परिचित गराउनको निम्ति हामी अगाडि बढिरहेका छौँ र जुन हामीले योभन्दा पनि अरू कार्यक्रम स्थल चाहिँ भुइँखेल चौर छ, त्यो पनि एउटा बृहत् सम्यक महादान स्थल हो। त्यहाँ हाम्रो विविध सांस्कृतिक कार्यक्रमदेखि विविध स्वास्थ्य शिविरदेखि विभिन्न कार्यक्रमहरू त्यहाँ सञ्चालन हुने हुन्छ। काठमाडौँ महानगरपालिकाको वडा नम्बर 15 को आयोजनामा फागुन 10 गतेदेखि 17 गतेसम्म स्वयम्भू महोत्सव सञ्चालन हुँदैछ। वडाको प्राकृतिक सुन्दरता, मानव निर्मित धार्मिक, सांस्कृतिक तथा सामाजिक संरचना, रीतिथिति र परम्परा, मठ मन्दिर, चैत्य, गुम्बा, सतल, विहारसहितको प्राचीन स्मारकहरूको विविधतायुक्त विशेषतालाई पहिचानका रूपमा स्थापित गर्न र पर्यटकीय सम्भावनालाई प्रबन्धन गर्न उद्देश्यले महोत्सव आयोजना गर्न लागिरहेको हो। वडाले उद्यमशील र जीविकोपार्जनको लागि तालिम दिएका व्यक्ति तथा सङ्घ संस्था उत्पादन गरेका वस्तु तथा सामान, स्थानीय उत्पादनहरू, तरकारी तथा फलफुल, ऊन तथा अन्य धागोबाट बनेका पहिरन तथा वेशभूषा प्रबन्धन हुनेछ। महोत्सवमा करिब 60वटा स्थलबाट प्रदर्शनी र सेवा प्रदान गरिनेछ भन्ने 60वटामा चाहिँ अलिकति घटिया छ, त्यो विविध कारणले। परम्परागत बाजा, वडावासीको जन्मदेखि मृत्यु पर्यन्तका संस्कारसँग सम्बन्धित चित्र, सांस्कृतिक र परम्परासँग सम्बन्धित चित्र, बुद्धको जीवनीसँग सम्बन्धित चित्र, हुलाक टिकट र मुद्रा प्रदर्शनमा राखिनेछ। महोत्सव मौलिक खानाको स्टल, स्वास्थ्य परीक्षण, रक्तदान लगायत सेवा हुनेछ। पुर्खाको पौरख नेपाली गौरव नारासहित आयोजना हुने महोत्सवमा सांस्कृतिक तथा मनोरञ्जनात्मक कार्यक्रम र खेलहरू समावेश गरिनेछ। महोत्सवलाई मेरो हो भन्ने महसुस गराउन तयारीमा विशेष ध्यान दिएको छ। सबैको सहभागिता सुनिश्चित गर्न प्रयास गरेको छ। वडा स्तरीय बृहत छलफल आयोजना गरेपछि प्राप्त पृष्ठपोषणका आधारमा कार्यक्रम तय गरेको छ।